नदी तथा खनिजजन्य पदार्थ उत्खनन गरे बापत प्राप्त हुने राजस्वमाथि प्रदेश सरकार, स्थानीय तह र जिल्ला समन्वय समितिले दावी गर्छन्। राजश्वमाथिको साझा अधिकारकै कारण 2 वर्षदेखि यी तीनवटा निकायबीच असमझदारी चुलिएको छ। यो कुनै एक जिल्लाको समस्या नभई देशैभरिको हो।
काभ्रेका करिब एक दर्जन क्रसर उद्योग र ढुङ्गा खानी मापदण्ड विपरीत सञ्चालन भएको पाइएपछि गत वर्ष नै जिल्ला समन्वय समितिले बन्द गर्न निर्देशन दिएको थियो। तर स्थानीय तहका जनप्रतिनिधिलाई हात लिएका क्रसर र खानी सञ्चालकले जिल्ला समन्वय समितिको निर्देशनलाई टेरपुछार लाएनन्। यो वर्ष पनि जिल्ला समन्वय समितिका पदाधिकारीले तिनै क्रसर र खानी अनुगमनको नाटक गरेर झारा टारेका छन्।
तोकिएको भन्दा केही बढी मात्रामा खाल्डाहरू हामीले आज देख्यौँ। अब तिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा अब विधि छँदैछ। ती खाल्डाहरूलाई जसले खाल्डो बनायो उसले पुरिदिनुपर्छ भन्ने कुरो छ। त्यो दिशामा हामी अगाडि जान्छौँ।
जिल्ला समन्वय समितिका पदाधिकारीले पटक पटक मापदण्ड पूरा गर्न निर्देशन दिइरहँदा पनि क्रसर र ढुङ्गा खानी सञ्चालकले अटेर गर्नुको पछाडि स्थानीय तहका जनप्रतिनिधिको आड भरोसा नै प्रमुख कारण हो। आफ्नो तहको आम्दानी बढाउने होडमा स्थानीय तहहरूले धमाधम नदी र खनिजजन्य पदार्थ उत्खनन गर्न अनुमति दिने प्रवृत्तिले काभ्रेमा जताततै क्रसर उद्योग थपिँदै गएका छन्। जथाभावी गरिएको बालुवा, गिटी र ढुङ्गा उत्खनन गर्ने कामले वातावरण प्रदूषणसँगै कतिपय बस्ती नै जोखिममा परेका छन्।
घर छेउमा क्रसर राखेर न मोबाइलमा फोनमा बोल्न पाइन्छ, न हाम्रो वस्तुबाबुहरू सुरक्षित छन्, न हाम्रो खेतीपाती सुरक्षित भएको छ। हामीलाई त यहाँबाट बस्ती उठाउन खोजिराखेको छ। यहीँ गाउँलेहरू 2%का सेयरवालाहरूले हामीलाई गाउँबाट उठाउनको लागि अरू मान्छेलाई लगाएर हामीलाई यत्रो यातना दिइरहेको छ।
स्थानीय तहका जनप्रतिनिधिहरू भने उत्खननका क्रममा हुने स्थानीय अवरोधका कारण क्रसर र खानी उद्योगबाट चाहे अनुसारको राजस्व सङ्कलन गर्न नसकिएको नचाहिँदो तर्क गर्छन्।
यहाँ चाहिँ अलिकति गाउँलेहरू यो टेन्डरमा चाहिँ हाम्रो मापदण्डभित्र सम्झौता अनुसारको नभएको भन्ने चाहिँ अलिकति कुरो भएर आज यो पहिलोचोटि हाम्रो जिल्लाको टिम यहाँ जिल्ला लेभलको सबै प्रमुखज्यूहरू आउनु भएर अनुगमन गरेको छ।
काभ्रेका रोसी, इन्द्रावती, सुनकोशी नदी किनारमा मात्र करिब 3 दर्जन क्रसर उद्योगका साथै त्यत्तिकै सङ्ख्यामा ढुङ्गा खानी सञ्चालनमा छन्। तीमध्ये करिब एक दर्जन उद्योगले मापदण्ड पूरा नगरेको जिल्ला समन्वय समितिको निष्कर्ष छ। मापदण्ड पूरा नगर्नेलाई नियमको पालना गराउन हटाउने वा बन्द गर्ने विषयमा तिन तहकै सरकार रमित हेरेर बस्छन्। तर जथाभावी कर उठाउन भने लुछाचुँडी नै हुने गरेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।